नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी दिपा तिमल सिन्हासँगै मिलन तिमिल सिन्हाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2078 साल फागुन 9 गते सोमबार, फागुन कृष्ण पक्षको पञ्चमी तिथि, सन् 2022 फेब्रुअरी 21 तारिक।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
एमसीसी सम्झौता संसदमा पेश भएसँगै माओवादी केन्द्र र एकीकृत समाजवादी थप अन्तर्विरोधमा, गठबन्धन भत्किने डरले बालुवाटारमा सहमति तर बानेश्वरमा विमति, सम्झौताको पक्षमा बहुमत पुर्याउने गृह कार्यमा प्रधानमन्त्री।
देशभर बोलिने 123 भाषा मध्ये 40% भाषा संकटमा, 37 भाषा बोल्नेको संख्या 1000 भन्दा कम, भाषा संरक्षणको लागि पाठ्यक्रमसँग जोड्नुपर्नेमा विज्ञको जोड।
चितवनका राजकुमार चेपाङको ज्यान गएको घटनामा दोषी सैनिकलाई जन्मकैद, सैनिकले दिएको यातनाका कारण ज्यान गएको उच्च अदालतको ठहर।
असुरक्षा बढेपछि युक्रेनमा रहेका आफ्ना नागरिकलाई फर्कन भारतको आग्रह। युक्रेनको सीमा क्षेत्रमा साझा सैन्य अभ्यासको अवधि बढाउने घोषणा, रुस र बेलारुसको घोषणा।
र आईसीसी टी20 विश्वकप क्रिकेटको ग्लोबल छनौटमा नेपालले आज क्यानाडासँग खेल्दै वेस्ट इन्डिजसँगको तेस्रो तथा अन्तिम टी20 क्रिकेट श्रृंखलामा भारतको क्लिन स्वीप।
कायाकैरनमा अब खबरको सिलसिला। नेपाल सरकार र अमेरिकी सहयोग नियोग एमसीसी बीच भएको अनुदान सम्झौता प्रतिनिधि सभामा पेश भएसँगै सत्ता साझेदार माओवादी केन्द्र र एकीकृत समाजवादी थप अन्तर्विरोधमा परेका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सम्झौता संसदमा टेबल गर्न गठबन्धनमा सहमति दिएका छन् भने सहकर्मी वरिष्ठ नेताहरूले आपत्ति जनाएका छन्। दुवै पार्टीका कार्यकर्ता सडकमा पनि उत्रिएका छन्। एकीकृत समाजवादीले सम्झौताको विरोध गर्दै आएको थियो भने माओवादीले दोहोरो नीति जारी राखेको छ। शीर्ष नेता सम्मिलित गठबन्धन बैठकले एमसीसी सम्झौता संघीय संसदमा टेबल गर्ने सहमति गरेको हो। तर सम्झौता टेबल हुँदा माओवादी सांसदहरू कृष्णबहादुर महरा, गिरिराजमणि पोखरेल, अञ्जना विसंखे लगायतले उठेर विरोध जनाउँदा अध्यक्ष पुष्पकमल दाहाल लगायतका केही सांसद भने बसिरहे। त्यस्तै एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनालले प्रस्ताव पेश हुँदा उठेर नाराबाजी गर्दै विरोध जनाउनुभयो। त्यही बेला अध्यक्ष नेपाल लगायतका सांसद भने आफ्नो सीटमा बसिरहेका थिए। संसदमा टेबल भएको एमसीसी सम्झौता अनुमोदन गर्न 3 चरण पूरा गर्नुपर्ने प्रावधान छ। हिजोको बैठकमा पेश गरेपछि त्यसले पहिलो चरण पूरा गरेको छ। दोस्रो चरणमा सैद्धान्तिक छलफल, तेस्रो चरणमा दफावार छलफल र अनुमोदन गर्नुपर्ने हुन्छ। सडकमा प्रदर्शन भए पनि यसको छिनोफानो अब संसदीय प्रक्रियाबाटै हुनेछ। सम्झौता संसदमा पेश भएसँगै अनुमोदन गर्ने नगर्ने अधिकार सांसद समक्ष पुगेको छ। प्रतिनिधि सभाको अर्को बैठकमा दोस्रो चरणमा सैद्धान्तिक छलफल हुने सचिवालयले जनाएको छ। अर्को बैठक आउँदो बिहिबारलाई राखिएको छ। संविधानको धारा 279 को 2 मा राष्ट्रलाई व्यापक, गम्भीर वा दीर्घकालीन असर नपर्ने साधारण प्रकृतिका सन्धि वा सम्झौता मात्रै प्रतिनिधि सभा बैठकमा उपस्थित सदस्यहरूको साधारण बहुमतबाट अनुमोदन हुन सक्ने व्यवस्था छ। संसदमा 271 सांसद कायम छन्। संविधानको धारा 94 मा संघीय संसदको कुनै पनि सदनको बैठकमा सम्पूर्ण सदस्य संख्याको 1/4 सदस्य उपस्थित नभएसम्म कुनै प्रश्न वा प्रस्ताव निर्णयका लागि प्रस्तुत गर्न नहुने व्यवस्था छ। 1/4 भनेको 69 जना हुन्छन्। संविधानको धारा 279 मा सन्धि सम्झौता अनुमोदन गराउन उपस्थित सांसदको साधारण बहुमत मात्रै भए हुने व्यवस्था भएकाले एमसीसी अनुमोदन गराउन 35 सांसदले पक्षमा मतदान गरे पुग्ने हुन्छ। प्रतिनिधि सभा नियमावली र संसदीय अभ्यासमा सन्धि वा सम्झौता संसदीय समितिमा पनि पठाउन सकिने वा संसदमै छलफल गरेर पारित गर्न सकिने दुवै व्यवस्था रहेको छ। एमसीसी सम्झौताबारे प्रमुख प्रतिपक्षी एमालेकै नीतिमा पनि अन्तर्विरोध देखिएको छ। अब सम्झौता टेबल नै भएपछि संस्थागत निर्णय गर्न पनि एमालेमाथि दबाव परेको छ।
संसदमा टेबल भए लगत्तै प्रधानमन्त्री शेरबहादुर देउवा एमसीसीसँगको सम्झौता अनुमोदनका लागि बहुमत पुर्याउने गृह कार्यमा जुट्नु भएको छ। गठबन्धन दलका सांसद र विपक्षी दललाई फकाउने रणनीतिमा देउवा जुट्नु भएको छ। विवाद र विरोधका बीच हिजो एमसीसी सम्झौता संसदीय प्रक्रियामा अघि बढेको छ। सत्ता गठबन्धनका मुख्य दल माओवादी र एकीकृत समाजवादीले विपक्षमा मतदान गरेमा अनुमोदन गर्न कठिन हुने भन्दै प्रधानमन्त्री संसदीय अंकगणितको जोड घटाउमा लाग्नु भएको छ। पक्षमा नखुले पनि संसदको ठूलो दल एमाले विपक्षमा मतदान नगर्ने प्रधानमन्त्रीको बुझाइ छ। एमाले मतदान प्रक्रिया बहिष्कार गर्ने अनुमान छ। एमालेका 14 सांसदमाथि कारबाहीको सूचना टाँस नगरेको भन्दै एमाले सभामुख अग्नि सापकोटाको विरोध गर्दै निरन्तर संसद अवरोध गरिरहेको छ। प्रधानमन्त्री देउवा एमसीसीलाई संसदमा लामो समय राखेर सड़कमा तनाव बढ्न दिने पक्षमा हुनुहुन्न। गठबन्धन दलमा कुरा मिलेमा देउवाले 12 गतेकै बैठकमा मतदान गराउन चाहनु भएको छ। कांग्रेस नेता मिनेन्द्र रिजालले आगामी बैठकमा एमसीसी अनुमोदनका लागि निर्णयार्थ प्रस्तुत हुने दावी गर्नुभएको छ। तत्कालीन नेकपा नेतृत्वको सरकारले अनुमोदनका लागि संसदमा दर्ता गरेको एमसीसी सम्झौताले हिजो संसदमा प्रवेश पाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले दबावको रणनीति अख्तियार गर्दै सत्ता सहयात्री दलहरूलाई एमसीसी संसदमा प्रवेश गराउन मनाउनु भएको हो। अनुमोदन प्रक्रियामा सहमति जुट्ने नछुट्ने बारे अझै अन्यल छ। कांग्रेस तत्काल यसलाई अनुमोदन गर्न चाहन्छ भने माओवादी केन्द्र र एकीकृत समाजवादी संशोधनसहित अनुमोदनको अडानमा रहेका छन्। यसैबीच परराष्ट्र मन्त्रालयले नेपालका लागि आउने कुनै प्रकारको सहयोग बारेमा सार्वभौम संसदले मात्रै निर्णय गर्ने बताएको छ। संचार माध्यमबाट एमसीसी सम्झौताका विषयमा उठेका प्रश्नमा मन्त्रालयले यस्तो जवाफ दिएको हो। परराष्ट्र मन्त्रालयका प्रवक्ता सेवा लम्सालद्वारा हिजो निकालिएको विज्ञप्तिमा एमसीसी जस्ता विदेशी सहयोग नेपालको राष्ट्रिय हित र प्राथमिकता अनुसार स्वीकार गर्ने उल्लेख गरिएको छ। नेपालले ग्रहण गर्ने विकास सहयोग सम्बन्धी निर्णयहरू नेपालको राष्ट्रिय हित र प्राथमिकताको आधारमा गरिन्छ, विज्ञप्तिमा भनिएको छ। नेपालको सार्वभौम संसदले मात्रै नेपाल र नेपाली नागरिकको हितका लागि कस्तो विकास सहयोग आवश्यक छ भन्ने निर्णय गर्ने विज्ञप्तिमा उल्लेख गरिएको छ।
कायाकैरनमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले एमसीसी सम्झौता संसदमा पेश भएसँगै माओवादी केन्द्र र एकीकृत समाजवादी थप अन्तर्विरोधमा गठबन्धन भत्किने डरले बालुवाटारमा सहमति तर बानेश्वरमा विमति, सम्झौताको पक्षमा बहुमत पुर्याउने गृह कार्यमा प्रधानमन्त्री लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। देशभर 123वटा भाषा बोलिन्छन्। झण्डै 100वटा भाषा नेपालका मौलिक भाषा हुन्, जसमध्ये 1000 भन्दा कम वक्ता रहेका भाषा 37वटा छन्। यी सबै भाषा संकटमा रहेको भाषा आयोगले जनाएको छ। नेपालमा बोलिने झण्डै 40% भाषा संकटमा छन्। आयोगका अध्यक्ष लवदेव अवस्थीले भन्नुभयो, आदिम समुदायका मातृभाषा विद्यालयको प्रयोगमा छैनन्, सार्वजनिक जीवनमा प्रयोगबाट छुट्दै गएका छन्। संकटमा रहेका भाषामा राउटे, साम, मनाङ्गे, धुलेसी, फाङदुवाली, सुरेल, मालपाडे, खरिया, कुर्माली, बराम, लुङतिम, सदनी, कागते, बनकरिया, काइके लगायत रहेका छन्। ती भाषामध्ये यसअघि तथ्याङ्कमा समेटिएका 23वटा र आयोगले पछिल्लो पटक पहिचान गरेका 8वटा सहित 31 भाषा संवेदनशील अवस्थामा छन्। अवस्थीले भन्नुभएको छ, 2078 सालको जनगणना र तथ्याङ्क विश्लेषणले यी भाषा पहिचान गर्ने ठानेका छौं। स्थानीय तह, प्रदेश र संघीय सरकारले संकटापन्न भाषा पहिचान गरी संरक्षणका लागि प्राथमिकतामा राख्न जरूरी रहेको उहाँको भनाइ छ। संविधानमा उल्लेख भाषा सम्बन्धी व्यवस्था कार्यान्वयन हुन सके संकटापन्न अवस्थाका भाषा बचाउन सम्भव हुने उहाँको बुझाइ छ। यस्ता भाषाको संरक्षण गर्न पाठ्यक्रमसँग जोड्नु पर्नेमा पनि विज्ञले जोड़ दिएका छन्। संयुक्त राष्ट्रसंघको बुझाइ पनि प्रविधिको प्रयोगबाट मातृभाषा, बहुभाषा शिक्षण सम्वर्धनमा चुनौती र अवसर दुवै रहन्छ भन्ने छ। अन्तर्राष्ट्रिय मातृभाषा दिवसका अवसरमा हिजो काठमाडौँमा आयोजित मातृभाषा र मातृभाषा साहित्य विषयक विचार गोष्ठीमा नेपालमा रहेको युनेस्कोकी प्रतिनिधि निर्जना शर्माले भन्नुभयो, मातृभाषा नागरिकको अधिकार र संस्कृतिसँग जोडिएको छ। नेपालको सन्दर्भमा शिक्षासँग जोड्ने कार्यक्रम केन्द्रित हुनेछ, उहाँले भन्नुभएको छ। 40% भाषा संकटमा शीर्षक दिएर यो खबर कान्तिपुर दैनिकले छापेको छ।
पोखरामा हिजो बाक्लो असिनासहित पानी परेको छ। असिना पानीले पोखराको सडक केही बेर अवरुद्ध पनि भएको थियो। पोखराको न्यू रोड, चिप्ले ढुङ्गा, बगर, अमरसिंह चोक, रानी पौवा लगायतका ठाउँमा असिनाले सडक नै छोपिएको थियो। सडकमा परेको असिना हटाउन डोजरको प्रयोग गरिएको थियो। पोखरामा 4 इन्चदेखि 1 फुटसम्म असिना जमेको स्थानीय बासिन्दाले बताएका छन्। असिना पानीले पोखरा महानगर क्षेत्रका तरकारी, आलु, फलफूल, तोरी, गहुँ लगायतका अन्न बालीमा क्षति पुर्याएको छ। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले असिना पानी परेको मौसमविदले बताएका छन्। अझै 1-2 दिन देशका पहाडी क्षेत्रको मौसम आंशिकदेखि सामान्य बदलिरही केही ठाउँमा मेघगर्जन, चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
स्थानीय तहको चुनावको लागि निर्वाचन आयोगले मतदाता नामावलीलाई अन्तिम रूप दिने काम गरिरहेको छ। आउँदो चैत 13 गते भित्रमा नामावली प्रकाशन सम्बन्धी सबै प्रक्रिया पूरा गर्ने आयोगको कार्यसूची छ। त्यसपछि वैशाख 30 गते हुने स्थानीय तह चुनावमा भोट हाल्न पाउनेहरूको नामावली प्रकाशन हुन्छ। यसरी प्रकाशन भएको नामावलीमा अघिल्लो चुनावपछि नाम दर्ता गराएका सबै मतदाताको परिचय पत्र छापेर सम्बन्धित मतदान केन्द्रमा पठाइन्छ। तर त्यसअघि मतदाता परिचय पत्र लिइसकेका कतिपय व्यक्तिले परिचय पत्र हराएको तथा नष्ट भएको गुनासो गरेका छन्। परिचय पत्र हराएका तथा नष्ट भएका व्यक्तिले प्रतिलिपि लिनका लागि के गर्नुपर्छ भनेर साथी भोजेन्द्र बस्नेतले निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेललाई सोध्नु भएको छ।
साबिकमा लिएको परिचय पत्र हराएको, नष्ट भएको अवस्था छ भने त्यसको सम्बन्धित व्यक्तिले वडा कार्यालयमा निवेदन दिने र वडा कार्यालयको सिफारिससहित जिल्ला निर्वाचन कार्यालयमा निवेदन दिएपछि जिल्ला निर्वाचन कार्यालयले त्यो डाटा कलेक्सन गरेर आयोगमा पठाउँछ र आयोगले नयाँ मतदाता परिचय पत्र छपाउने क्रममा प्रतिलिपि मतदाता परिचय पत्र पनि छपाएर सम्बन्धित मतदाताको मतदान केन्द्रमा मतदान हुनुभन्दा 2 दिन अगाडि पुर्याउँछ र त्यहीँबाट वितरण हुन्छ।
यदि स्वयं व्यक्ति चाहिँ जिल्ला निर्वाचन कार्यालय त टाढा पनि हुनसक्छ, पहाडी भेगमा पुग्न सकेन भने अरूले लान मिल्छ कि अथवा स्वयं व्यक्ति नै जानुपर्ने?
वडामा त पुग्नै पर्यो। वडामा पुगिसकेपछि कोही न कोही त आउनुपर्छ जिल्लामा। कोही न कोही आउने बेलामा त सम्बन्धित मतदाता आयो भने राम्रो हुन्छ, किनभने त्यहाँ हो होइन कसैले चाहिँ फेक कुराहरू गरिदिने, ढाँट कुराहरू गरिदिने सम्भावना हुन्छ। त्यसो भए हुनाले सम्बन्धित व्यक्ति, किनभने अब त्यहाँ हो होइन भन्ने कुरा छुट्टिएन भने अप्ठ्यारो पर्छ, सम्बन्धित व्यक्ति जाँदा राम्रो।
शुल्क लाग्छ कि लाग्दैन यसको लागि?
शुल्क लाग्दैन, निःशुल्क हो।
मतदाता परिचय पत्र बिना चाहिँ मतदानमा सहभागी हुन पाइने नपाइने त्यस्तो केही निर्णय चाहिँ भएको छ कि छैन?
अब आजका मितिसम्म मतदान गर्नका लागि मतदाता परिचय पत्र चाहिन्छ। भोलि आयोगले छुट्टै निर्णय गर्ने कुरा त हामीले भन्न सकिएन नि।
यसअघिको मतदाता परिचय पत्र छ भने त्यही लिएर मतदान स्थलमा जाने, छैन भनेदेखि चाहिँ निवेदन दिनु पर्यो।
हजुर हजुर हजुर।
नयाँ मतदाताहरूको चाहिँ परिचय पत्र कहिलेसम्म तयार भएर पठाउने तयारी छ तपाईँहरूको?
अब यस्तो छ, मतदाता नामावली अद्यावधिक गर्ने कार्य नै चैत्र 13 गतेसम्मको लागि हामीलाई टाइम छ होइन। यसको ठुलो लामो प्रोसेस छ। जिल्लाबाट यहाँ आउने, यहाँबाट फेरि जिल्ला पठाउने, जिल्लामा सम्बन्धित पालिकामा जिल्ला निर्वाचन कार्यालयमा सूचना टाँसेर त्यसको दाबी विरोध उजुरीहरू लिने, त्यसको छानबिन गर्ने, त्यसपछि गएर यहाँ मतदाता नामावली प्रिन्ट गर्ने, तपाईँको 2 करोड मतदाता नामहरूको 6 प्रति मतदाता नामावलीहरू छाप्नुपर्छ। यो लगायतको लामो प्रोसेस र एकदम धेरै टाइम टेकिङ वर्क भएको हुनाले चैत्र 13 गतेसम्ममा यो काम गरिसक्छौँ भन्ने छ। र त्यसपछि मतदाता परिचय पत्र र मतदाता नामावली छपाईको काम हुन्छ र मतदाता परिचय पत्र चाहिँ सम्बन्धितले पाउने, नयाँले पाउने भनेको मतदान हुनुभन्दा 2 दिन अगाडि सम्बन्धित मतदाताको मतदान केन्द्रमै हो।
मतदाता नामावली सङ्कलन त रोकिसक्नु भएको छ, मतदान केन्द्र परिवर्तन लगायतका सबै सुविधाहरू आगामी चुनावको लागि त रोकिसके होइन?
अब पाइँदैन। त्यो कुरा चाहिँ नि तपाईँको निर्वाचन घोषणा हुनुभन्दा अगाडि हो। निर्वाचन घोषणा भएपछि त्यो मिल्दैन।
उहाँ हुनुहुन्थ्यो निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेल। कायाकैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। चितवन राष्ट्रिय निकुञ्जभित्र सैनिकको यातनाबाट गम्भीर घाइते भई उपचारका क्रममा ज्यान गुमाएका राजकुमार चेपाङको मुद्दामा जिल्ला अदालतले गरेको निर्णयलाई उल्टाउँदै उच्च अदालतले जन्मकैदको सजाय सुनाएको छ। पाटन उच्च अदालतको हेटौँडा इजलासका न्यायाधीशद्वय चण्डीराज ढकाल र नागेन्द्रलाल कर्णको इजलासले नेपाली सेनाको सिद्धिबक्स गणका हुद्दा चिरण कुमार बुढालाई जन्मकैद 25 वर्षको सजाय गर्ने फैसला गरेको रजिस्ट्रार कैलाश भट्टराईले जानकारी दिनुभयो। बुढाको यातनाका कारण घाइते भएका चेपाङको 2078 साल साउन 8 गते अस्पतालमा उपचारका क्रममा ज्यान गएकोमा जिल्ला न्यायाधीश गायत्री प्रसाद रेग्मीले गएको असार 28मा बुढालाई 9 महिना कैद, 9,000 रूपियाँ जरिवाना र मृतकका परिवारलाई 2 लाख रूपियाँ क्षतिपूर्ति भराउने फैसला गर्नुभएको थियो। त्यस विरूद्ध पीड़ितका तर्फबाट उच्च सरकारी वकिलको कार्यालय हेटौँलाले पुनरावेदन गरेको थियो। 9 महिना सजाय हुने गरी कसुर ठहर भएकाले जागिर गुमाउन पुगेका बुढाले पनि उच्च अदालतमा पुनरावेदन गरेका थिए। दुवैतर्फको पुनरावेदनमा उच्च अदालतले जिल्ला अदालतको फैसला उल्ट्याउँदै पीड़ितको माग अनुसार बुढालाई जन्मकैदको सजाय हुने गरी फैसला गरेको उच्च सरकारी वकिलको कार्यालय हेटौंडाका प्रमुख सहन्यायाधिवक्ता सन्देश श्रेष्ठले जानकारी दिनुभएको छ। 2075 साल भदौ 1 मा मुलुकी अपराध संहिता लागू हुनु अघिसम्म नेपालमा यातनालाई अपराध मानिँदैनथ्यो। विभिन्न निकायले गरेका अध्ययनले सुरक्षाकर्मीले नियन्त्रणमा लिएर अपराध कबूल गराउन अत्यधिक यातना दिने गरेको देखिएपछि त्यसलाई नियन्त्रण गर्न र नेपालले संयुक्त राष्ट्र संघ लगायत अन्तर्राष्ट्रिय समुदायसँग गरेका प्रतिबद्धता पूरा गर्न यातनालाई अपराधको सूचीमा राखियो। तर त्यसयता अहिलेसम्म कुनै पनि सुरक्षाकर्मीलाई यातनामा अभियोजन गरिएको छैन। गएको वर्ष चितवनमा भएको यो घटनामा हिजो उच्च अदालतले गरेको फैसलामा स्पष्ट रूपमा यातनाको कसुर स्थापित हुने देखिन्छ। आजको कान्तिपुर दैनिकले खबर छापेको छ।
मेरो पनि भन्नु छ।
सरकारले अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौता हिजो संसदमा टेबल गरेको बारे तपाईले नै व्यक्त गर्नुभएका विचार, टिप्पणी र प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। ट्विटरमा निर्भना नाम राखेका साथीको प्रतिक्रिया छ, अनुदानमा आएको एमसीसी चाहिँदैन भनौं भने फेरि कसरी ऋण र सहयोग माग्ने, चाहिन्छ भनौं भने सडकमा आएर विरोध गर्नेहरू पनि उत्तिकै छन्। निल्नु न ओकल्नु भएको एमसीसीका कारण देश नै चक्रव्यूहमा फसे जस्तो पो भयो त। पंकज मिश्र जिज्ञासा लागेको छ भन्दै लेख्नुहुन्छ, हिजो दिनभर काठमाडौँको नयाँ बानेश्वरमा एमसीसीको विरोधमा ढुङ्गामुढा भयो। यसरी ढुङ्गामुढा गर्नेहरूले एमसीसी बारे पढेर अनि बुझेरै गरेका होलान् त। विष्णु रिजालको विचार छ, एमसीसी प्रकरणमा सत्तारूढ दलको दैच चरित्र र कम्मल ओढेर घिउ खाने प्रवृत्ति फेरि पर्दाफास भएको छ। एकातिर आफ्ना भातृ संगठनलाई ब्यानर बोकाएर सडकमा उतार्ने, फेरि आफूले चाहिँ समर्थन गरे जस्तो गर्ने। ट्विटरमा स्वारी नाम राखेका साथी लेख्नुहुन्छ, एमसीसी कसैलाई चुनाव अगाडि बेठिक अनि चुनावपछि ठिक हुने, कसैलाई सरकारमा हुँदा ठिक हुने, प्रतिपक्षमा हुँदा बेठिक लाग्ने। एमसीसी ठिक कि बेठिक भन्ने बारे बेग्लै बहस होला, तर यसले दललाई चिन्ने अवसर भने दिएको छ। अनि विकास चौधरीको प्रतिक्रिया छ, एमसीसी विरुद्ध सडकमा देखिएको आन्दोलन नागरिकको आँखामा छारो हाल्ने काम मात्रै हो। संसदमा एमसीसी पेश गर्ने नगर्ने सरकारको काम हो। आफै विरुद्ध आफै आन्दोलन कस्तो दोहोरो चरित्र। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। कायाकैरनमा अब विदेशको खबर। रुस र युक्रेन बीच तनाव बढ्दै गएपछि भारतले त्यहाँ रहेका आफ्ना नागरिकका लागि एडभाइजरी जारी गरेको छ। युक्रेनमा असुरक्षा बढेको भन्दै भारतले आफ्ना नागरिकलाई युक्रेन छोड्न भनेको छ। युक्रेनमा बस्नै पर्ने बाध्यता नभएकाहरूलाई त्यहाँबाट फर्कन भारतको आग्रह छ। युक्रेनमा झन्डै 20,000 भारतीय नागरिक रहेको अनुमान छ। यसमध्ये सबैभन्दा धेरै विद्यार्थी रहेका भारतीय सञ्चार माध्यमले जनाएका छन्। यसैबीच रुस र बेलारुसले युक्रेनको सीमा क्षेत्रमा साझा सैन्य अभ्यासको अवधि बढाउने घोषणा गरेका छन्। यसले रुस पछि हट्ने संकेत नदेखिएको विश्लेषण गरिएको छ। युक्रेनको विषयलाई लिएर अमेरिका लगायत पश्चिमा देशहरूसँग रुसको टकराव बढ्दै गएको छ।
अब खेल खबर। आईसीसी टी20 विश्वकप क्रिकेटको ग्लोबल छनौट 1 को तेस्रो खेलमा नेपालले आज क्यानाडासँग खेल्दैछ। खेल दिउँसो 3:45 बजे अल अमेरात क्रिकेट मैदानमा हुनेछ। छनौटको समूह बीमा रहेको नेपाल आज क्यानाडालाई हराउँदै लगातार तेस्रो जित निकाल्न चाहन्छ। नेपालले यसअघि ओमानलाई 39 रन र फिलिपिन्सलाई 136 रनले हराएको थियो। नेपालले दुई खेलमा 4 अङ्क जोडेको छ। नेपाल शीर्ष स्थानमा छ। दुई खेलमा 2 अङ्क जोडेको क्यानाडा दोस्रो स्थानमा छ। क्यानाडामाथि जित हात पारे नेपाल समूह विजेताको रूपमा अन्तिम चारमा प्रवेश गर्नेछ। तर नेपाल क्यानाडासँग पराजित भए साथै ओमानले फिलिपिन्समाथि जित निकाले नेट रनरेटको ठूलो भूमिका रहनेछ। समूह चरणको खेलपछि शीर्ष दुई टोली सेमी फाइनलमा प्रवेश गर्नेछन्। क्रिकेटकै अर्को प्रसंगमा भारतले वेस्ट इन्डिजसँगको तेस्रो तथा अन्तिम टी20 क्रिकेट श्रृंखला क्लिन स्वीप गरेको छ। भारतले वेस्ट इन्डिजलाई 17 रनले हराउँदै श्रृंखला क्लिन स्वीप गरेको हो।
कायाकैरनमा अब केही खबर संक्षेपमा। सत्ता गठबन्धन टिकाउन मन्त्रालय विभाजन गरेको बागमती प्रदेश सरकार एकैपटक 400 कर्मचारी सरुवा गरेर फेरि विवादमा तानिएको छ।
पद दुरूपयोग गर्दै मालपोतका कर्मचारीले 24 वर्ष अघि आफ्नो नाममा गराएको रुकुम पश्चिम चौरजहारी अस्पतालको जग्गा अझै फिर्ता गरेका छैनन्। किनबेच भएर व्यक्तिका नाममा पुगेको चौरजहारी नगरपालिका 1मा रहेको चौरजहारी अस्पतालको 70 वर्गमिटर जग्गा अस्पतालकै स्वामित्वमा फिर्ता ल्याउन अदालतले आदेश दिए पनि कार्यान्वयन हुन सकेको छैन।
र भन्सार कार्यालय नगएपछि 8 महिना अघि निर्माण सकिएको चोभार सुक्खा बन्दरगाह सञ्चालनमा अन्यल देखिएको छ। काया कैरनमा अब पालो आयो उखानको।
साताको सापट 15 दिनको चोके।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
एमसीसी सम्झौता संसदमा पेश भएसँगै माओवादी केन्द्र र एकीकृत समाजवादी थप अन्तर्विरोधमा, गठबन्धन भत्किने डरले बालुवाटारमा सहमति तर बानेश्वरमा विमति, सम्झौताको पक्षमा बहुमत पुर्याउने गृह कार्यमा प्रधानमन्त्री।
देशभर बोलिने 123 भाषामध्ये 40% भाषा सङ्कटमा, 37 भाषा बोल्नेको संख्या 1000 भन्दा कम। भाषा संरक्षणको लागि पाठ्यक्रमसँग जोड्नुपर्नेमा विज्ञको जोड।
चितवनका राजकुमार चेपाङको ज्यान गएको घटनामा दोषी सैनिकलाई जन्मकैद, सैनिकले दिएको यातनाका कारण ज्यान गएको उच्च अदालतको ठहर।
असुरक्षा बढेपछि युक्रेनमा रहेका आफ्ना नागरिकलाई फर्कन भारतको आग्रह। युक्रेनको सीमा क्षेत्रमा साझा सैन्य अभ्यासको अवधि बढाउने रुस र बेलारुसको घोषणा।
र आईसीसी टी20 विश्वकप क्रिकेटको ग्लोबल छनौटमा नेपालले आज क्यानाडासँग खेल्दै वेस्ट इन्डिजसँगको तेस्रो तथा अन्तिम टी20 क्रिकेट श्रृंखलामा भारतको क्लिन स्वीप।
अब कार्टुन। आज हामीले रविन्द्र मानन्दरले बनाउनु भएको कार्टुन लिएका छौँ। यहाँ कार्टुनमा संसद बैठकको दृश्य छ। कोही सांसद हाई काट्दैछन्, कोही निदाउँदैछन्, कोही नाक कोट्याउँदैछन्, कोही टाउको कन्याउँदैछन्, कोही गफ चुट्दैछन्। गफ गर्दै गरेका दुईजना सांसद भन्दैछन्, एसएलसी पास गर्न सकेनौ त के भो, एमसीसी पास गरौँला नि कि कसो? आजको कायाकैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी सरोज थापासँगै हामी पनि बिदा माग्छौँ। कायाकैरन सुन्नु भएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना विरुद्धको खोप लगाए पनि घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौँ। नमस्कार।